प्रतिनिधि सभाको विषयगत समितिका सदस्यहरूले समुदायको सहभागितामा झापामा सञ्चालन गरिएको सौर्य ऊर्जामा आधारित विद्युत परियोजनालाई नमुना मानेर सरकारले विकास निर्माणका कामलाई अगाडि बढाउनु पर्ने धारणा व्यक्त गरेका छन्। झापा इनर्जी लिमिटेड मार्फत सञ्चालनमा आएको परियोजनाको स्थलगत अवलोकनपछि प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सदस्यहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। समितिका सदस्यहरूले सोमबार परियोजना स्थल अवलोकन गरेका थिए। अवलोकनपछि सांसदहरूले सौर्य ऊर्जामा आधारित विद्युत परियोजना विकासको नमुना भएको र यसबाट सरकारले सिक्नुपर्ने प्रतिक्रिया दिए।
ऊर्जामा जुन बढ्दो आकर्षण छ र यो चाहिँ ग्रिन ऊर्जामा पर्ने भएको कारणले पनि यसको महत्त्व आफैमा अत्यन्तै ठुलो छ। र यसले जुन यो प्लान्टमा आज यो 10 मेगावाटको प्लान्ट रहेछ, यो आफैमा झापा इनर्जी लिमिटेडले जुन किसिमको यो यहाँको जनतालाई पनि यो समेटेर जुन किसिमको यो कार्यक्रम ल्याएको रहेछ, यो अत्यन्तै राम्रो र यो विकासको लागि चाहिँ उदाहरणीय काम हो।
झापाको शिवशताक्षी 4 सालमारामा निर्माण भएको सोलर प्रविधिको विद्युत परियोजना 10 मेगावाट क्षमताको छ। ब्याङ्क तथा वित्तीय संस्थासँगको साझेदारीमा समुदायको प्रत्यक्ष लगानी, चासो र व्यवस्थापनबाट परियोजना सञ्चालन हुँदै आएको छ। समितिका सदस्य एलपी सावा, डोलप्रसाद अर्याल, कान्तिका सेजुवाल, सीता मिजार, मनबहादुर गुरुङ, रुक्मिणी राणा लगायतले झापा इनर्जीको स्थलगत अनुगमन गर्नुभएको हो।
यो जुन आज देखियो, अब छन त नेपालमा तीनवटा यतिकै ठुलो चाहिँ प्लान्टहरू छ भन्ने जानकारीमा छ, तर यसमा यो तीनवटा मध्ये एउटा ठुलो 10 मेगावाटको भनेर जुन देखियो, यसले चाहिँ पक्कै पनि नेपालको जुन विकास गर्ने भनेर कुरा हामी धेरै गर्छौँ, विकासका छलफल गर्छौँ, बहस गर्छौँ, सेमिनारहरू गर्छौँ, एफडिआई ल्याउने कुराहरू गर्छौँ, तर कार्यान्वयनमा त्यति देखिँदैन। तर जुन यो कार्यान्वयनमा देखियो, यो आफैमा एउटा चाहिँ उदाहरणीय काम हो। यसले चाहिँ एउटा देशैभरि ऊर्जा दिने, एउटा काम गर्ने ऊर्जा दिने, त्यसले चाहिँ काम गरेको छ भन्ने चाहिँ मलाई महसुस भयो।
22 बिघा क्षेत्रफलमा फैलिएको परियोजनाको 16 महिनाअघि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। परियोजनाका प्रबन्ध निर्देशक सुभाष भट्टराईका अनुसार गर्मी मौसम सुरु भए यता दैनिक 50,000 बिजुली उत्पादन भइरहेको छ।
अहिले हामीले गर्दाखेरि प्रति महिना चाहिँ 1 करोड एभरेजको, कुनै महिनामा 1 करोड 20 लाख 25 लाखसम्म र कुनै महिना चाहिँ 70 लाखदेखि 80-90 लाखसम्म हुँदाखेरि हामीले अहिले चाहिँ 12 करोड प्लसको चाहिँ विद्युत चाहिँ सप्लाई भइसकेको छ।
उत्पादित बिजुली बोलोचोक सब स्टेशन मार्फत नेपाल विद्युत प्राधिकरणमा जोडिएको छ। प्राधिकरणले 7 रुपैयाँ 30 पैसा प्रति युनिटका दरले परियोजना मार्फत उत्पादित बिजुली खरिद गर्दै आएको छ। परियोजनाले केही समयपछि आइपिओ खोल्ने समेत तयारी गरेको छ। टोलीलाई शिवशताक्षीका नगर प्रमुख रोशन थोप्रा, वडा अध्यक्षहरू सिकिन पासवान र विष्णु प्रसाई लगायतले स्वागत गर्नुभएको थियो।
यही बराबरको जम्मा तिनवटा छ, तिनवटा मध्ये एक हो यो इक्वली, योभन्दा ठुलो कुनै छैन यही क्षेत्रमा।